विश्वकै साझा चुनौती बनेको कोरोना भाइरस नेपालमा फैलिएको लगभग 8 महिना भएको छ। संक्रमितको संख्या बढ्नुको साथै मृत्युदर पनि बढ्दै गएको छ। गम्भीर प्रकृतिका धेरै बिरामीलाई प्लाज्मा थेरापी पद्धतिबाट उपचार थालिएको छ। अहिलेसम्म कोरोनाको औषधि नै नभए पनि यसको विकल्पमा विश्वका कतिपय देशमा कोरोनाबाट निको भएका व्यक्तिको प्लाज्मा निकालेर गम्भीर प्रकृतिका बिरामीलाई दिँदै आएको छ। यसबाट रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढ्ने विश्वास पनि गरिएको छ। यद्यपि यो थेरापी नौलो भने होइन, यो 150-200 वर्ष पहिलेदेखि नै चल्दै आएको हो। तर नेपालमा कोभिड-19 संक्रमित बिरामीमा गरिएको उपचार सफल भएसँगै यसको माग र चर्चा चुलिएको हो। गत साउनमा विराटनगरको विराट मेडिकल कलेजका सञ्चालक तथा वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीको प्लाज्मा थेरापी पद्धतिबाट पहिलो पटक उपचार गरिएको थियो। अहिलेसम्म उपत्यकाभित्र 800 र उपत्यका बाहिर 300 भन्दा बढी बिरामीको प्लाज्मा थेरापी पद्धतिको माध्यमबाट उपचार भइसकेको छ। कोरोना लागेर निको भइसके पश्चात शरीरमा सो रोगसँग लड्नका लागि विकास भएका एन्टिबडीहरू प्लाज्मामा तैरिएर बस्ने र सोही प्लाज्मा बिरामीलाई दिँदा भाइरललाई न्युट्रलाइज गर्ने चिकित्सकको भनाइ छ।
कोभिड लागेको बेलामा कोभिड लागेर कसैलाई निको भइसकेपछि कस्तो हुन्छ, शरीरमा चाहिँ एक तरिकाको एन्टिबडिजहरू डेभलप हुन थाल्छ हैन। त्यो रोगसँग लड्नलाई, कोभिडसँग लड्नको लागि हाम्रो शरीरले नै उत्पादन गर्न थाल्छ। त्यो एन्टिबडी चाहिँ प्लाज्मामा गएर तैरिएर बसेको हुन्छ। त्यो प्लाज्मा तैरिएर बसेको एन्टिबडिज तैरिएर बसेको प्लाज्मालाई निकालेर अर्को कोभिड भएको बिरामीलाई दिँदाखेरि चाहिँ त्यो भाइरसलाई चाहिँ न्युट्रलाइज गरिदिन सक्छ, मद्दत गर्छ। यसैको लागि चाहिँ यो कन्भलेसेन्ट प्लाज्मा थेरापी अहिलेको लागि युज हुन्छ। तर विभिन्न चरणमा प्लाज्मा चाहिँ विभिन्न रोगको लागि चाहिँ युज हुँदै आएको छ। हजुर,
प्लाज्मा थेरापीबाट गम्भीर प्रकृतिका बिरामीको उपचार हुँदै आए पनि प्लाज्मा दिएका सबै बिरामी निको हुन्छन् भन्ने होइन। प्लाज्मा चढाएका कति व्यक्तिको मृत्यु पनि भएको छ भने कतिले जीवनदान पनि पाएका छन्। विश्वका अधिकांश देशमा कोभिडका मध्यम खाले बिरामीलाई प्लाज्मा चढाउने गरे पनि नेपालमा भने सिभियर केसका बिरामीलाई मात्रै प्लाज्मा दिने गरिएको छ। अक्सिजनको लेभल 93 भन्दा कम रहेको, सास फेर्न गाह्रो हुने र शरीरका अङ्गहरूलाई हानि पुर्याउन थालेको लक्षण देखिन थालेको अवस्थामा बिरामीमा प्लाज्मा थेरापी पद्धतिबाट उपचार गरिने विज्ञको भनाइ छ।
अब नेपालको परिप्रेक्ष्यमा क्लिनिकल ट्रायलमै छ, अनुसन्धानकै विषयमा छ। कस्तो बिरामीलाई भन्दाखेरि पनि हामीले 5वटा क्राइटेरिया बनाएको छौँ है। आइसियुमा भर्ना भएको बिरामी हुनु पर्यो, अक्सिजन सेचुरेसन लेभल चाहिँ 93 भन्दा कम हुनु पर्यो, 93 भन्दा होइन। एकदम सास फेर्नलाई एकदम गाह्रो हुने स्थिति आउन पर्यो त्यो बिरामीलाई, र अक्सिजन एकदम धेरै मात्रामा चाहिने भयो, र अर्को चाहिँ अर्ग्यान ड्यामेज हुन सक्ने चान्सहरू देखियो कि देखियो, साइन एन्ड सिम्टम्सहरू देखियो शरीरमा भएको अर्ग्यान, कुनै पनि अर्ग्यान होइन, अब यसले चाहिँ अर्ग्यान ड्यामेज गर्छ भन्ने त्यस्तो साइन एन्ड सिम्टम्स भएको बिरामीलाई चाहिँ यो प्लाज्मा दिने।
हाल देशैभरका विभिन्न अस्पतालमा दैनिक 50 भन्दा बढी प्लाज्माको माग हुँदै आएको छ, तर माग अनुसार उपलब्धता नभएको चिकित्सकको गुनासो छ। कोरोनाका 80% भन्दा बढी संक्रमित निको भइसके पनि उनीहरू प्लाज्मा दान गर्नका लागि तयार भएका छैनन्। अहिलेसम्म संक्रमितका आफन्त आफैले दाता खोजेर ल्याएको भरमा प्लाज्मा थेरापीको माध्यमबाट उपचार भइरहेको छ। कोरोना संक्रमण पश्चात कमजोरी धेरै हुने र प्लाज्मा दिँदा झनै बिरामी परिने र भाइरस फेरि दोहोरिने हो कि भन्ने भ्रममा पनि संक्रमित रहेका छन्। प्लाज्मा दिने भन्ने बित्तिकै कसरी गर्ने, के गर्ने भन्ने दुविधा पनि रहँदै आएको छ। तर सामान्य रक्तदान जस्तै प्लाज्मा दान रहेको र कुनै दुविधामा नपर्न र प्लाज्मा दान गर्न दाताहरूले आग्रह गरेका छन्।
होइन, यो वास्तवमा प्लाज्मा डोनेसन कसरी गर्ने भन्ने मान्छेले नबुझेर होला होइन। जस्तो सुरुमा मलाई पनि लागेको थियो कि अब यो प्लाज्मा डोनेसन गर्ने भनेको छुट्टै प्रकारले निकाल्ने हो कि नर्मल तरिकाको ब्लड डोनेसन जस्तो होइन कि भन्ने सोच्थेँ, मैले पनि सोच्थेँ। तर वास्तवमा त्यस्तो होइन रहेछ। मैले डाक्टर बिपीलाई भेटिसकेपछि उहाँले चाहिँ सबै कुराहरू भन्नुभयो। त्यसपछि मैले प्लाज्मा डोनेट त गर्छु भनेकै थिएँ। सामान्य तरिकाको ब्लड डोनेसन र प्लाज्मा डोनेसनमा केही फरक छैन होइन। त्यस कारण यो जस्तो पहिला अब जो मान्छेले ब्लड दिन हुन्छ भनिन्छ त्यो मान्छेले मजाले ब्लड दिन हुन्छ। अन्य प्रकारको हामी कुनै कार्यक्रममा गएर ब्लड डोनेसन गर्दाखेरिको जुन किसिमको अनुभव हो अहिले पनि ठ्याक्कै त्यही हो, केही फरक छैन।
यो थेरापीको माध्यमबाट गरिएको परिणाम हेर्दा यो प्रविधि निकै लाभदायक भएको देखिएको छ। तैपनि सरकारले यो पद्धतिमा कुनै पहल कदमी नगरेको चिकित्सकको भनाइ छ। सरकार आफैले प्लाज्मा बैंकको स्थापना गर्न जरुरी छ। कोरोना भाइरस नेगेटिभ देखिएको 14 दिनदेखि 3 महिनाको अवधिभित्र निको भइसकेका बिरामीको शरीरमा धेरै एन्टिबडी हुने भएकाले त्यस अवधिमा रहेकाले रक्तदान गर्न सक्ने बताइएको छ। पहिला एकपटक संक्रमण भइसके पश्चात पुनः संक्रमण नहुने भनिए पनि अहिले संक्रमण हुने गरेको छ। त्यसैले एन्टिबडी टेस्ट गरेर मात्रै प्लाज्मा दिँदै आएको छ। एकपटक दाताबाट रगत लिइसके पश्चात प्लाज्मा निकालेर 3 जनालाई दिन मिल्ने र रगत पनि एक महिनामा 2 चोटि निकाल्न मिल्ने भए तापनि नेपालमा सो प्रविधिको उपलब्धता कहीँ कतै मात्र भएकाले अहिले एकजनाबाट लिएको प्लाज्मा एकजनालाई मात्र दिँदै आएको चिकित्सकले जनाएका छन्।
यस्तो छ हजुर, यसमा चाहिँ देशभरिको स्थिति हेर्ने हो भने चाहिँ पूर्वदेखि पश्चिमसम्म कमसेकम 30-40 ठाउँबाट निकाल्ने प्रविधि हेर्ने हो भने चाहिँ एकजनाबाट एकजनालाई 3 महिना बिचमा मात्र दिन सकिन्छ होइन। तर देशमा एउटा दुईटा ठाउँमा चाहिँ कस्तो छ भने एउटा मेसिन छ कि एफेरेसिस मेसिन भन्छ, त्यस्तो मेसिनबाट चाहिँ एउटाबाट 3 जनासम्मलाई पनि दिन सकिन्छ, एक महिनामा दुईचोटि दिन सकिन्छ। त्यही भएर 6 चोटिसम्मलाई एक महिनामा दिन सक्ने प्रविधि पनि एउटा दुईटा ठाउँमा छ। त्यस्तो प्रविधि भयो भने चाहिँ महिनामा दुईचोटिसम्म दिन सकिन्छ, 6 जनालाई काम लाग्छ। तर हाम्रो त त्यो हेरेर भएन, एउटा देशभरिमा एउटा ठाउँमा भएर त भएन। देशभरिको स्थिति हेर्ने हो भने चाहिँ एउटाबाट एउटा दिन सकिन्छ, 3 महिनामा एकचोटि हजुर।
कुनै बिरामीलाई प्लाज्मा दिए पनि उक्त बिरामीले रेस्पोन्स गर्यो कि गरेन भनेर हेर्नुपर्ने हुन्छ। बिरामीको अक्सिजनको रिक्वायरमेन्ट घट्यो कि घटेन, निमोनियामा सुधार भएर एक्सरे रिपोर्ट आयो वा आएन, श्वास फेर्न सजिलो भयो कि भएन भनी हेर्नुपर्दछ। यी तीनवटै कुरामा सुधार भएपछि उपचार सफल भएको बुझ्नुपर्ने चिकित्सक बताउँछन्। सिभियर केसमा पुगेका बिरामीलाई रेमडेसिभिर र प्लाज्मा दिने गरिएको छ। आर्थिक हिसाबमा पनि रेमडेसिभिर औषधिको तुलनामा प्लाज्मा सस्तो पर्ने हुँदा यति बेला चिकित्सकले बिरामीका आफन्तलाई प्लाज्मा खोज्न भन्दै आएका छन् र प्लाज्मा खोज्नका लागि आफन्तहरू भौतारिरहेका छन्। प्लाज्मा थेरापी अहिले धेरै देशले प्रयोग गरिरहेका छन्। विश्व स्वास्थ्य संगठनले पनि यो थेरापी प्रयोग गर्न सकिन्छ भनेको छ। तर यो थेरापी संसारभरि नै इन्भेस्टिगेसनको फेजमा रहेको छ। यसबीचमा नेपालमा गरिएको पहिलो केसकै नतिजा सफल भएकाले यसले आगामी दिनमा पनि सुखद रहने विश्वास बढाएको छ। क्यापिटल टिभीका लागि क्यामेरामा रमण महर्जनका साथमा सीतासमा रायमाझी, काठमाडौँ।